के हो त भन्दा यदि हामी पनि कुनै वस्तुमा स्थिर रहन सक्दैनौँ, एकत्रित हुन सक्दैनौँ, त्यहाँ केन्द्रित हुन सक्दैनौँ भने हामीलाई सांसारिक वस्तु त मिल्दैन भने भगवत प्राप्ति कसरी मिल्ला र? भागवत कथा सुन्न आएका छौँ, भागवतको पण्डालमा आएर पनि यो मनलाई एकत्रित गरेर राख्न सकेनौँ, मनलाई स्थिर बनाएनौँ भने कथा पण्डालमा त आयौँ, बस्यौँ, तर केही लाभ मिल्नेवाला छैन। कति समय बिताएर, कति कामलाई थाँती राखेर देवघाटसम्म आएका छौँ। एक दिन मात्रै भए पनि कथा सुनौँ न, दुई दिन मात्रै भए पनि कथा सुनौँ न भनेर आएका छौँ भने यहाँ आएर पनि त्यही चिन्तन, त्यही नै क्रियाकलाप गऱ्यौँ भने हामी देवघाट आएर जो लाभ लिन्छु भनेका छौँ नि हजुर, त्यो लाभ मिल्नेवाला छैन। त्यो छाता किन्नेवालाको जस्तै हुन्छ, आखिरमा खाली हात फर्किनुपर्छ। बोलो भक्तवत्सल भगवान।